सिन्दुरं प्रतिगृह्यताम। सिन्दुरं समर्पयामि लक्ष्मी नमः। चढाइदिनु सिन्दुर। अब अबिर चढाउनुहोस्। श्री सत्य लक्ष्मी अबिर। श्री सत्य लक्ष्मी सपत्न्यां रात्रि पार्श्वे नक्षत्राणि रूपमसिनो व्यातम इष्टं निखाना मुम्बई खाड सर्वलोकमैखाड अबिरकं समर्पयामि लक्ष्मी नमः। अब तिमी चुरा लगाइदिनुहोस्, टिकी राखिदिनुहोस्, माला लगाइदिनुहोस्, त्यहाँ भएका सबै सामानहरू चढाइदिनुहोस्। ओम अहिरीव भोगैर्पर्यति प्रयुञ्जाय श्रीं परिवा परिम्बादमानः हस्तङ्ग विश्व वैनानि विद्वान् पुमान् पुमान् स परिपातु विश्वतः। सौभाग्यद्रव्यं समर्पयामि लक्ष्मी नमः।
पूजा गर्ने अब यसलाई पुछेर यसलाई त्यो लगाइदिनु, यसलाई।
ऐना पछ्याएको देखाउँदा अरू सबै चढाइदिनु। र अब भगवानका वाहन गरुडको यसो कोखामा पूजा गर्नुहोस्। फुलचन्दनले, फुल चन्दन अक्षताले गरुडको पूजा गर्नुहोस्। ओम गरुडाय नमः। फुल चन्दन अक्षताले गरुडको पूजा गर्नुहोस् यसो वाहनको देख्ने कोखामा। ओम गरुडाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि गरुडाय नमः। शूद्रो अजायत वनस्पति रसो धूपो गन्धाढ्य गन्धोत्तम आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां धूपम् आघ्रापयामि लक्ष्मी नारायणाभ्यां नमः। अब ज्योति जलाउनुहोस्।
अमृता मङ्गला प्रदान अमितास्तलादास्तज्ञान परमेश्वर
चक्षु सूर्य अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। घृतवर्ति समायुक्तं वह्निना योजितं मया दीपं गृहाण देश तदेकतिमिरापं दीपं दर्शयामि लक्ष्मी नारायणाभ्यां नमः। ल भगवान्लाई तुलसी पत्र राखेर नैवेद्य चढाउनुहोस्। उठ्नुहोस् त। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखभूता जानु चढाइदिनुहोस् माथि छाएर राखिदिनु। त्वदीयं वस्तु गोविन्द हातको त थाली पनि उठाउनुहोस् दुइटै, उताको त ठुलो पनि उठाउनु, पछि अर्पण गर्नुपर्छ, सबैलाई चढाउनुपर्छ, सबैलाई वितरण गर्ने प्रसाद पनि खुवाउनु। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखभूत प्रसीद परमेश्वर। ओम माभ्यासिदन्तरिक्षगुं शिष्णोर्देवौ समवर्तत पद्भ्यां भूमृदिश श्रोत्र तथा लोकेन कल्प्यन्न अन्नं चतुर्विधं स्वादु रसै षड्भिः समन्वितं भक्ष्यभोज्य समायुक्तं नैवेद्यं प्रतिगृह्यतां शर्कराघृत संयुक्तं मधुरं स्वादु चोत्तमम् उपहारं समानीतं नैवेद्यं प्रतिगृह्यतां नैवेद्यानि समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः। व्यक्तरूपिणे नमस्तेस्तु नमस्तु वासुदेवाय शुद्धज्ञानस्वरूपिणे देवानां दानवानां च सामान्यमसि दैवतं सर्वदा चरणद्वन्द्वं व्रजामि शरणं तव। एकोत्तमसि होइन सत्यनारायण। एकस्तोमसि लोकस्य स्रष्टा संहारकस्तथा अध्यक्षस्थानुवन्त च गुणमय समावृतौ संसार सागरं घोरम् अनन्तं क्लेशाजनं त्वमेव शरणं प्राप्य निस्तरन्ति मनीषिण। एलो शिवलोङ्गादि कर्पूर परिवासितं प्रसन्नार्थं कृतं तोयं गृहाण परमेश्वर आचमनीयं समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः। चढाइदिनुहोस्। बजाउनु बाजन बजाउनु।
लक्ष्मीनारायणाभ्यां नमः। आत्मा शनि प्रजा शनि पशु शनि लोक शनि भय शनि अग्नि प्रधान बहुलामे करतन्नं पहिरेतु अस्मा सुदत कर्पूरदीपं दर्शयामि। लक्ष्मीनारायणाभ्यां नमः। हल्ला गर्नु भएन हजुरहरूले, अब यहाँ सत्यनारायणको कथा सुन्ने भनेर भन्नुभएको हुनाले मैले संक्षेपमा अब मेरो बुद्धिले भ्याएसम्म यहाँहरूलाई बताउनेछु। श्रूयतां देवदेवेश नारायण जगत्पते स्तदीयं नावधानेन कथयस्व शुभा कथा। नैमिषारण्य नाम गरेका क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूले 1000 वर्षमा सकिने एउटा यज्ञको आयोजना गर्नुभएको थियो। र त्यसै यज्ञको आयोजना गरेका बेलामा त्यहाँ शौनकादि 88,000 ऋषिहरूमध्ये सबैभन्दा जान्ने सुतजी नाम गरेका ऋषि हुनुहुन्थ्यो। ती 88,000 ऋषिहरूले प्रश्न सोध्नुहुन्थ्यो र सुतजीले प्रश्नको उत्तर बताउनुहुन्थ्यो। र यस्तै प्रश्नको उत्तर गर्ने समयमा एकपटक के भयो भने, भगवान हे सुतजी, हजुरका मुखारबिन्दबाट हामीले विभिन्न कथाहरू शास्त्रहरू सुन्दै आएका छौँ र हामीहरूलाई यो सत्यनारायणको व्रतको विषयमा सुन्ने इच्छा छ, बताइबक्सियोस् भनेर यो 88,000 ऋषिहरूले सुतजीसँग प्रश्न गर्नुभयो। अनि गरिसकेपछि भगवान्ले भन्नुहुन्छ, भगवान सुतजीले भन्नुहुन्छ, यो के भने सबैभन्दा कलियुगमा मनुष्यहरूको आयु पनि छोटो छ, बुद्धि पनि छोटो छ। त्यसै कारणले कलियुगका मनुष्यहरूले थोरै साधना गरेर अनि थोरै पूजापाठ गरेर अथवा धेरै फल पाउने खालको व्रतको विषयमा हामीहरूलाई सुन्न इच्छा छ, त्यो सत्यनारायणको व्रतको विषयमा बताइबक्सिनुहोस् भनेपछि सुतजीले भन्नुहुन्छ। र ती मुनिहरूका उसमा अगाडि आएर के भन्नुहुन्छ भने, यो कलियुगमा सबै मानिसहरू पाप कर्ममा रत भएका हुन्छन्, वेद विद्याले हीन भएका हुन्छन्, धर्मशास्त्र नपढ्ने हुनेछन्, तिनीहरूको कल्याण कसरी होला? कलियुगमा मनुष्यहरूको प्राण अन्नमा अड्किएको हुन्छ, मनुष्य थोरै आयु भएका हुन्छन्, गरिब हुन्छन्, दरिद्र हुन्छन्, नाना तरहको दुःखले पीडित भएका हुन्छन्। पुण्य कर्म वा धर्म ठुला परिश्रमले मात्र सिद्ध हुन्छ भनेर शास्त्रमा बताएको छ। त्यसो हुनाले यस कलियुगमा कसैले पनि पुण्य कर्म गर्दैनन्। यस प्रकार पुण्य कर्म वा धर्म विनाश भएर पाप कर्म बढेपछि मलिन मन भएका पुरुषहरू आफ्नो वंश परम्परासहित नाश भएर जान्छन्। त्यसो हुनाले थोरै परिश्रम र थोरै धन थोरै समयले ठुलो पुण्य जसरी हुन्छ त्यस विषयमा हामीहरूलाई बताइबक्सियोस् भनेर सोधिसकेपछि अनि सुतजीले भन्नुहुन्छ, हे मुनिमा श्रेष्ठ भएका शौनक, तपाईँहरू धन्य हुनुहुन्छ। विष्णु भक्तहरूका माझमा पनि तपाईँ नै श्रेष्ठ हुनुहुन्छ, किनकि सबै कालमा लोकको हितको इच्छा गर्नुहुन्छ। अत त्यो कुरा म भन्दछु हे शौनक, जुन सुन्नाले प्राणीहरू संसार रूपी यो सागरबाट र ठुलो भयबाट मुक्त हुन्छन्। एक समयमा योगी नारदले अरूलाई करुणा गर्ने विचारले अनेक लोक घुम्दै घुम्दै गर्दा आइसकेपछि अनि यो सत्यनारायणको व्रत सबैभन्दा पहिले यो पृथ्वीमा तलमा कसले गर्यो र अनि कसले सुन्यो, पृथ्वीमा कसले गर्यो, त्यो सबै कुरा सुन्नलाई हामी श्रद्धा लागेको छ, हामीलाई बताइबक्सियोस् भनेर भनिसकेपछि सुतजीले भन्नुहुन्छ, यो सबैभन्दा पहिला शतानन्द नाम गरेका एकजना ब्राह्मण हुनुहुन्थ्यो र उहाँ कस्ता हुनुहुन्थ्यो भने उहाँले आफ्नो धन ऐश्वर्य अनुसार बन्धुबान्धव इष्टमित्रहरूलाई बोलाएर अनि सत्यनारायणको पूजा गर्नुहुन्थ्यो। र यो सत्यनारायणको व्रत कलियुगमा सबैभन्दा के छ भने उत्तम व्रत रहेको छ र थोरै पुण्यले धेरै फल प्राप्ति हुने सत्यनारायणको व्रत छ। र शतानन्द नाम गरेका ब्राह्मणले एक दिन यो आफ्ना बन्धुबान्धवहरू इष्टमित्रहरूलाई डाकेर यो सत्यनारायणको व्रत गर्न लाग्नु भएको थियो र सबैभन्दा पहिले पृथ्वी तलमा उहाँले गर्नुभएको थियो। र अनि यस्तै बेलामा एकपटक के भने एउटा दाउरे थियो, अनि ती शतानन्द नाम गरेका ब्राह्मणका घरमा सत्यनारायणको पूजा भइरहेको थियो र ती दाउरेले पनि त्यहाँ केही पानी प्यास लागेको हुनाले पानी पिनका निमित्त त्यहाँ गए र दाउरा बिसाएर त्यहाँ गए। अनि घरमा गइसकेको प्यासले व्याकुल भएको ती शतानन्द ब्राह्मणका घरमा ती दाउरे जाँदा भए।
अनि गइसकेपछि त्यहाँ सतानन्द नाम गरेका ब्राह्मणका घरमा यस्तै भगवान सत्यनारायणको पूजा भइरहेको थियो। र अनि त्यो देखिसकेपछि ब्राह्मणलाई नमस्कार गरेर अनि हे ब्राह्मणजी, हजुरले यो के गर्न लाग्नु भएको हो, यो कसको, यो गर्नाले के फल प्राप्त हुन्छ भनेर अनि ती ब्राह्मणसँग ती दाउरीले सोधे। अनि सोधिसकेपछि ब्राह्मणले भन्नुहुन्छ, यो सम्पूर्ण मनोकामना पूर्ण गर्ने सत्यनारायणको व्रत रहेको छ र यो सत्यनारायणको व्रत गर्नाले के हुन्छ भने घरमा धन सम्पत्ति ऐश्वर्य प्राप्त हुन्छ। अनि त्यसपछि सन्तान नभएकालाई सन्तान हुन्छन्, सर्वत्रबाट सबैतिरबाट सुख हुन्छ, यसमा कुनै शङ्का छैन। र म पनि के थिएँ भने अत्यन्तै गरिब थिएँ, ब्राह्मण म गरिब थिएँ, म दुखी थिएँ, म सधैँ भिक्षा मागेर मेरो घर व्यवहार चलाउँथेँ। एक दिन भगवानको पूजा गर्नका निमित्त मैले मनले कल्पना के गरेँ भने मैले जति भिक्षा पाउला त्यसबाट भगवान सत्यनारायणको व्रत पूजा गरौँला भन्ने मनले कल्पना गरेर भिक्षा माग्न गएँ र त्यसै दिन मलाई धेरै भिक्षा प्राप्त भयो। अनि त्यसैबाट आएको धन सम्पत्तिले मैले के गरेँ भने भगवान सत्यनारायणको पूजा गरेर मेरो सम्पत्ति ऐश्वर्य वैभव भएको हो। त्यसकारण सत्यनारायणको व्रत अत्यन्त उत्तम रहेको छ भनेर ती सतानन्द नाम गरेका ब्राह्मणले दाउरेसँग भन्नुभयो। अनि भनिसकेपछि ती दाउरेले पनि के गरे भने मैले पनि अब मनमा नै उनले विचार गरे, मेरा पनि अब घरमा सुख दुःख भइरहेको छ अनि सन्तानहरू पनि यस्तै छन्, त्यस कारणले मैले पनि आजको दाउरा बेचेर जति सम्पत्ति प्राप्त होला अथवा जे प्राप्त होला त्यसैबाट मैले सत्यनारायणको व्रत गर्नेछु भन्ने मनले कल्पना गर्दै अनि ती दाउरा लिएर अनि सहरमा गए। अनि गइसकेपछि दाउरा बिक्री गर्न जाँदा त्यस दिन के भयो भने सधैँभन्दा धेरै उनले दाउरा बिक्री गरेर पैसा प्राप्त गरे। अनि प्राप्त गरिसकेपछि त्यसैबाट सामग्रीहरू खरिद गरेर अनि उनले के गरे भने पाकेका केराहरू भए, सक्खर भए, घिउ भयो, दुध र गहुँको पिठो ल्याएर अनि त्यसपछि सबै मिलाएर 1.25 किलो नैवेद्य बनाएर घरमा आएर अनि आफ्ना बन्धुबान्धव इष्टमित्रहरूलाई बोलाएर तिनले दाउरा बेच्नका निमित्त अनि त्यसपछि दाउरा बेचेर ल्याएको पैसाले भगवानको व्रत गरे। अनि गरिसकेपछि उनलाई के हो भने भगवान सत्यनारायणका व्रतका प्रभावले धन र सम्पत्ति र सन्तानले युक्त भएर अनि वैकुण्ठ लोकमा गए भन्ने कुरा यो सत्यनारायण व्रतको व्रतकथामा। उल्कामुख नामका अत्यन्त धर्मात्मा राजा थिए र एक समयमा उनी के थिए भने इन्द्रियहरूलाई जितेर सत्यवादी रहेका ती राजा दिनदिनै देवताका मन्दिरमा जान्थे, ब्राह्मणहरूलाई धन दान गरेर सन्तोष गराउँथे र प्रसन्न गराउँथे। उनकी पत्नी महारानी प्रमुखदा नाम गरेकी थिइन्, कमल जस्तो मुख गरेकी रूपवती पवित्रा थिइन्। राजा भद्रशिलाका नदीका किनारमा गएर सत्यनारायणको व्रत पूजा गर्न लाग्दा भए। राजाले पूजा गरेको बेलामा त्यहाँ एउटा साधु बनिया आए। अनि आइसकेपछि व्यापारका निमित्त ल्याएको अनेक प्रकारको बहुमूल्य धनले पूर्ण भएको आफ्नो नाउँ नदी किनारमा राखेर राजा भएको ठाउँमा गए। अनि ती व्रत पूजामा लागेका राजालाई देखेर नम्रतापूर्वक सोद्धा भए। अनि साधु बनियाले भन्दछन्, हे महाराज, हजुरले यो एकाग्र भक्ति चित्त भएर यो के गर्न लाग्नुभएको हो भनेर मलाई बताइदिनुहोस् भनेर अनि तिनले प्रश्न राखे। अनि राखिसकेपछि राजाले भन्दछन्, हे साधु बनिया, अतुल तेज भएका विष्णु भगवानको व्रत पूजा गर्नका निमित्त आफ्ना बन्धु इष्टमित्रहरू सहित भएर अनि सन्तान धन सम्पत्ति आदि प्राप्तिका निमित्त मैले यो व्रत गरेको हुँ भनेर ती राजाले भने। भनिसकेपछि त्यो राजाको वाणी सुनेर बनियाले भन्दछन्, हे महाराज, सबै विस्तार सम्झाएर मलाई भन्नुहोस्। तपाईँले भन्न खोज्नुभएको सबै कुरा मैले पनि गर्दछु, मलाई पनि सन्तान भएका छैनन्, त्यसकारण सत्यनारायणको व्रत मैले गर्नेछु र यो व्रत गर्नाले मलाई पनि अवश्य सन्तान होलान् भन्ने यस्तो अनि मनसाय राखेर अनि त्यसपछि उनले प्रश्न राखे। अनि राखिसकेपछि राजाले पनि त्यो के भने भने सम्पूर्ण राम्रो तरहले बताइदिए। सबै कुरा सुनेर ती बनियाले पनि के गरे भने लक्ष्मीले पूर्ण भएको आफ्नो नगरमा आएर अनि व्यापारको काम सकेर आनन्दपूर्वक घरमा आए। अनि त्यो सन्तान दिने व्रतको विषयमा आफ्नी पत्नीसँग भन्दा भए, म आज अनि सत्यनारायणको व्रत गरेको अनि मैले थाहा पाएँ, मैले देखेँ पनि, त्यसकारण हाम्रा पनि सन्तान छैनन्। अब हामीले के गरौँ भने यो सत्यनारायणको व्रत गरौँला र हाम्रा सन्तान भएपछि गरौँला भनेर त्यसपछि आफ्नी पत्नीसँग हाम्रा सन्तान भएछन् भने मैले पनि त्यो व्रत गर्नेछु भन्ने प्रतिज्ञा गरे। र यस्तो गरिसकेपछि तिनकी पत्नी लीलावती नाम भएकी थिइन्। र ती बनियाले यो कुरा गरेको सुनेर बनियाकी पत्नी लीलावतीले धर्मपरायण भएर अनि पतिसित संयुक्त आनन्द चित्तले भगवत धर्ममा परायण भएकी हुनाले सत्यनारायण भगवानका कृपाले गर्भिणी भइन्। अनि भइसकेपछि 10 महिना पुरा भएपछि अनि रत्न जस्ती कन्या पैदा भइन् र ती कन्या पनि शुक्ल पक्षकी चन्द्रमा जस्तै बढ्दै गइन्। तिनको नाउँ कलावती राखियो। अनि छोरीको न्वारन भएको थियो। अनि त्यसै बेलामा लीलावतीले आफ्ना पतिसँग भनिन्, हे स्वामी, हजुरले सत्यनारायणको व्रत गर्छु भनेर भन्नुभएको थियो, हाम्रा सन्तान भएका थिएनन्, सन्तान भएपछि गरौँला भनेर भन्नुभएको हो। त्यस कारणले अब हामीलाई सन्तान पनि पुत्री प्राप्त भइन्, त्यस कारणले अब सत्यनारायणको व्रत गर्नु पर्यो भनेर उनले सम्झाइन्। अनि सम्झाइसकेपछि उनी व्यापार आदि काम गर्नलाई गइराख्ने गर्दथे। अनि उनले के गरे भने, हे सुन्दरी, अब हामीले यो सत्यनारायणको व्रत छोरीको विवाहको समयमा गरौँला भनेर अनि त्यसपछि तिनी के गरे भने व्यापार व्यवसाय गर्नका निमित्त सहरमा गए। अनि गइसकेपछि तिनीहरू घरमा फेरि के भयो भने यतापट्टि अब त्यो सत्यनारायण भगवानको व्रत नगरेको हुनाले उनीहरूलाई अनेक प्रकारको दुःख प्राप्त हुँदै गयो। अनि गइसकेपछि अनि त्यसपछि घरमा अत्यन्तै दुःख हुँदै गयो र उनले सत्यनारायणको व्रत गर्छु भनेको नगरेको हुनाले उनलाई अनेक प्रकारको दुःख हुँदै गयो। गरेको देखेर अनि त्यहीँ बसेर अनि प्रसादहरू खाएर सत्यनारायणको व्रत कथा सुनिछन्। र अनि घरमा आइसकेपछि राति भइसकेको थियो। त्यसपछि आमाले छोरीलाई सोधिन्, हे छोरी, तिमी यत्रो ठुली भएकी कहाँ गएकी हौ, के कामले बस्यौ भन्दाखेरि उनले के भनिन् भने, मैले त्यहाँ नजिकै सत्यनारायणको व्रत गर्न लागेका रहेछन् र त्यहीँ गएर सत्यनारायणको व्रत कथा सुनेर आएँ अनि त्यसपछि प्रसाद खाएर आएकी हुँ भनेर भनिसकेपछि ती छोरीसँग आमाले के भनिन् भने, कलावतीले के भनिन् भने, हे छोरी, तिम्रा बाबुले पनि तिमी नजन्मँदै भगवान सत्यनारायणको व्रत गर्नेछु, सन्तान भएपछि गर्छु भनेर भन्नुभएको थियो, अहिलेसम्म व्रत भएको छैन, अनि पछि फेरि तिम्रो विवाह भएपछि गर्छु भनेर भन्नुभएको थियो। विवाह भएपछि पनि अनि के भने सत्यनारायणको व्रत पूजा भएको छैन र विवाह भइसकेपछि तिम्रा पतिलाई लिएर व्यापार गर्नका निमित्त ससुरा र ज्वाइँ भएर अनि जानुभएको अहिलेसम्म फर्केर आउनुभएको पनि छैन, त्यसकारणले यो व्रत गर्न रोकिएको छ। अब हामीले पनि सत्यनारायणको व्रत गरौँ भन्ने सल्लाह गरेर आमा छोरीले घरमा के गरे भने सत्यनारायणको व्रत आयोजना गरे। र अनि गरिसकेपछि सत्यनारायणको व्रत पूजा गरेको हुनाले अनि त्यसपछि के भयो भने यतापट्टि ती साधु बनियाहरूलाई अनि एकपटक त्यसै दिन राति के भयो भने राजाको दरबारमा चोरी भयो। अनि चोरी भइसकेपछि ती साधु तिनी बनियाहरू गइरहेको ठाउँमा बसेका थिए र ती चोरी भएका सामानहरू चोरहरूले लिएर गएका थिए र बिचमा गइसकेपछि बाटामा नजिकै लगेर तिनीहरू बसेका ठाउँमा लगेर छोडिदिएछन्। अनि यता पछाडिबाट अनि राजाका सैनिकहरू गए। अनि जाँदाखेरि तिनीहरूको त्यो दरबारको सामान त्यहीँ देखेर यो यिनैले चोरेका हुन् भन्ने ठानेर अनि तिनीहरूलाई समातेर अनि दरबारमा लिएर गए। अनि गइसकेपछि तिनीहरूलाई के गरे भने तिनीहरूलाई जेलखानमा लगेर राखे। अनि राखिसकेपछि त्यसपछि यतापट्टि जेलखानमा लगेर तिनीहरूलाई राखेका थिए र घरमा ती छोरी लिएर अनि आमाले सत्यनारायणको व्रत गरेको हुनाले अनि भगवान्ले के गर्नुभयो भने आफ्नो दिव्य रूप धारण गरेर राति राजालाई सपना दिनुभयो। सपना दिएर के भन्नुभयो भने यी तिमीले थुनेर राखेका तिनीहरू के भने अपराधी होइनन्, तिनीहरूलाई भोलि नै छोडिदिऊ भन्ने त्यस्तो खालको। अनि भगवानले सपनामा दीक्षा दिनुभयो र अनि दिइसकेको हुनाले आफ्ना अनि त्यही सैनिकहरू र अनि राजकाजका मन्त्रीहरूलाई राजाले बोलाएर अनि यिनीहरू अपराधी होइनछन्, यिनीहरूलाई छोडिदिनु पर्यो भनेर अनि धन सम्पत्ति दौलतहरू दिएर ल तिमीहरू जाऊ भनेर त्यहाँबाट छोडिदिनु भयो। अनि छोडिदिइसकेपछि के भयो भने तिनीहरूले अनि दौलत सम्पत्तिहरू बोकेर ओरेर अनि ती भारी बोकेर आएका थिए। अनि बाटोमा आइसकेपछि भगवान्ले के गर्नुभयो भने यिनीहरूको परीक्षा गर्नु पर्यो भन्ने विचार गरेर अनि त्यसपछि अनि भगवान् विष्णु आउनुभयो र अनि सत्यनारायण भगवान् मर्त्यलोकमा आएर के गर्नुभयो भने यो तिमीहरूले के बोकेर ल्याएका हौ भनेर ब्राह्मणको वृद्ध ब्राह्मणको रूप लिएर आउनुभएको थियो। अनि यो के लिएर आएका हौ भन्दा तिनीहरू त्यही नदीबाट डुङ्गाबाट तर्न लागेका बेलामा ठ्याक्क डुङ्गामा त्यो माल सामानहरू हिरामतीहरू सुन चाँदीहरू राखेका थिए। अनि यो के लिएर आयौ भनेर उहाँले सोध्नुभयो। सोधिसकेपछि तिमी यस्ता योगीलाई के चाहियो, यसमा लहरा पात छन् भनेर तिनीहरूले भने। अनि भनिसकेपछि भगवान् रिसाउनु भयो र अनि दण्डीको रूप लिएर आउनुभएको थियो र ती सम्पूर्ण सामानहरू तिनीहरूको के भने लहरापात भए, तथास्तु त्यस्तै हुन् भनिदिनु भयो। अनि लहरापात भए। त्यसपछि समुद्र तरेर अनि पारी गएर त्यो जुन आफ्नो सामान हो त्यसलाई डुङ्गाबाट निकाल्न खोज्दा त त्यो के भयो भने एकदम हलुङ्ग भयो। अनि हलुङ्ग भएको देखेर अनि त्यसपछि त्यो नाउमा हलुङ्ग भएको देखिसकेपछि तिनीहरूले खोलेर हेरे। खोलेर हेर्दाखेरि त ती सबै धन दौलतहरू लहरापात भएछन्। त्यसपछि ओहो हामीले त गल्ती गरेछौँ, अनि त्यसपछि यो गल्ती गरियो, अब के गर्नु पर्यो भने फेरि उनैका सामु जानु पर्यो भनेर ससुरा ज्वाइँले के गर्नुभयो भने अनि ती दण्डी बाबा रिसाएर हामीलाई श्राप दिनुभयो, अब उहाँका साथमा फेरि नजिक जाउँ र अनि त्यसपछि हामीले गल्तीको माफी मागौँ भनेर ससुरा ज्वाइँ गएर हे भगवान् हामीले गल्ती गऱ्यौँ भनेर ती दण्डीसितै फेरि अपराधको क्षमा माग्नुभयो र तिनीहरूको सम्पत्ति जस्ताको तस्तै भयो भन्ने सम्मको कथा यो छैठौँ अध्यायमा बताइएको छ। उनीहरूले घरमा खबर पठाए, अब हामी आयौँ भनेर खबर पठाए। अनि खबर पठाइसकेपछि घरमा सत्यनारायणको यस्तो व्रत गरिरहेका थिए आमा छोरीले र त्यही बेलामा यतापट्टि अब श्रीमान र ज्वाइँ आउनुभयो भन्ने सुनेर थाहा पाएर अनि त्यसपछि उनीहरू आमा छोरी के गरे भने यस्तै सत्यनारायणको व्रत भइरहेका ठाउँबाट अनि त्यसपछि प्रसादहरू पनि नखाइकन तिनीहरू के गरे भने निस्कँदै अब लिन जानु पर्यो भनेर निस्केर हिँडे। पञ्चामृत प्रसाद नखाइकन आत्तिएर हतार हतार गर्दै तिनीहरू गए। अनि गइसकेपछि त के भयो भने डुङ्गामा उनीहरू चढेर आउँदै थिए, त्यही बेलामा डुङ्गा एकदम अलाप भयो। अनि अलाप भइसकेपछि हे भगवान् हामीले के गल्ती गऱ्यौँ, हाम्रो के अपराध थियो, यसरी अनि आउँदा आउँदै गरेको डुङ्गा अलापियो भनेर ती आमा छोरी त्यहाँ मोर्छा परेर रुन थाले। अनि रुन थालेको देखेर आकाशवाणी भयो र के हो भने तिमीहरूले सत्यनारायणको प्रसाद नखाइकन आएको हुनाले यस्तो भएको, अब घरमा जाऊ र अनि सत्यनारायणको प्रसाद ग्रहण गरेर आओ भन्ने आकाशवाणी भएको हुनाले अनि ती आमा छोरी घरमा फर्केर आएर अनि फेरि सत्यनारायणको व्रत गरेको प्रसादहरू पञ्चामृतहरू ग्रहण गरेर फेरि फर्केर जाँदाखेरि ती तिनका पति र स्वामी त्यहीँ जहाँ डुङ्गाबाट वारी तरेको देखेर त्यो धन सम्पत्तिले युक्त भएर फर्केर आफ्नो घरमा आयो भने यो सत्यनारायणको व्रत कस्तो छ भने थोरै पुण्यले धेरै फल प्राप्ति हुने खालको छ। सन्तान नभएकालाई सन्तान हुन्छ, धन प्राप्त नभएकालाई धन प्राप्ति हुन्छ, सुख ऐश्वर्यको वृद्धि हुन्छ, घरमा लक्ष्मीको वास हुन्छ र धन सम्पत्तिले युक्त हुन्छ। यस्तो सत्यनारायणको व्रत जुन मनुष्यले गर्ला अनि तिनीहरूको सारा सम्पूर्ण अनि वैभवहरू भएर अनि ऐश्वर्य वृद्धि भएर सबै कुराबाट सुख हुनेछ, यसमा कुनै शङ्का छैन भनेर नैमिषारण्य नाम गरेका क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले बताउनु भएको कथा यथामति विस्तार गरियो। श्री हराय नमः।
म नजन्मेर सत्यनारायणको पूजा लगाइसकेँ, म जन्मेको त्यही भएर
यहाँका पिताजीले पनि सत्यनारायणको व्रत उहाँ सन्तान पुत्र लाभ नभएर अनि त्यसपछि बुवाले सत्यनारायणको व्रत गरेर हाम्रो हरिजीको जन्म भएको भन्ने कुरा अहिले भर्खरै उहाँले भन्नुभयो।
भन्नुहुन्थ्यो।
र भगवानको यसमा कुनै कुरा पनि उ छैन, भगवानले जुन भन्नुभएको छ यो सत्य नै भएर जान्छ। र सत्यनारायणको व्रत श्रद्धा भक्तिपूर्वक गर्नाले अनि सन्तान सुख ऐश्वर्य सारा वैभव प्राप्ति हुन्छ, यसमा शङ्का छैन।
उरुतदैश जदवैश पद्भ्यागुं शूद्रो अजायत। वनस्पति रसधूप गन्धाढ्य गन्धोत्तम आग्रेय सर्वदेवानां धूपोऽयं प्रकीर्तितं धूपमाग्रापयामि। लक्ष्मी नारायणाभ्यां नमः। सर्वेभ्यो देवेभ्यो नमः। धूपम् आग्रापयामि। ज्योति जलाउनु। राधाकृष्णाभ्यां नमः। सर्वेभ्यो देवेभ्यो नमः। समस्त पितृभ्यो नमो नमः। दीपं दर्शयामि। हरि ओम नाभ्यासिदन्तरिक्षगुं भएका प्रसादहरू पञ्चामृतहरू खुवाउनुहोस् भगवान्लाई। ओम नाभ्यासिदन्तरिक्षगुं शिशोर्देवौ समवर्तत पद्भ्यां भूमिदिशा श्रोत्रा तथा लोके अकल्पयन्न। यो पञ्चामृत पनि उठाएर खुवाउनु। ल अब यसो गरौँ, गनौटाको त आउनु चामलका खुट्टा दिएर बेलपत्र फुलहरू शरदवि। गनौटा रुद्रीका सबैका अलग अलग छन् कि कस्तो छन्? गनौटाहरू एक ठाउँ मात्रै छन् कि सबै ठाउँमा छन्? रुद्रीका गनौटा छुट्टै छन्। संकल्प सिद्धिरस्तु। काश्यप गोत्रोत्पन्नं काश्यप आपवत्स निर्भर नदुर्वत्तिर पर्वणान्वितं मानबहादुर चन्द्रमान देवम सपत्नी माया नाम्नि देव्याम मीरा नाम्नि सभ्रातवधु मीरा नाम्नि देव्याम स भ्रातवधु विष्णुकुमारी नाम्नि देव्याम सपुत्र हरिकुमार सपुत्रवधु युवकुमारी नाम्नि देव्याम सपौत्र टङ्कप्रसाद लीलामणि सपौत्री युवानी नाम्नि देव्याम सकल परिवार सबन्धुवर्ग सहितं ममात्मन सकल शास्त्र श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थं भगवत प्राप्त्यर्थं। सबैले नाम सम्झेर मम भन्नु होला, अरू कर्ताहरू बस्नुभएकाले पनि अब सबैका नाम यहाँ छैन, सबैको छैन। सकल परिवार सबन्धुवर्ग सहितं ममात्मन सकल शास्त्र श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थं काश्यप गोत्रोत्पन्नं हरिकुमार गुप्तम सकल परिवार सहितं। सबैले नाम सम्झनुहोस् त, उहाँको नामबाट मैले यसरी ल सम्झनुहोस्, मम भन्नु। सकल परिवार सबन्धुवर्ग सहितं ममात्मन सकल शास्त्र श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थं भगवत प्राप्त्यर्थं धनधान्यादि समृद्ध्यर्थं पुत्र पौत्रादि समृद्ध्यर्थं आयु आरोग्यादि समृद्ध्यर्थं सकल जन्म जन्मान्तर सञ्चित पापक्षयार्थं आदि भौतिक दैविक आध्यात्मिक त्रिविध तापोपशमनार्थं धर्म अर्थ काम मोक्षादि चतुर्विध फलेच्छार्थम अखण्ड सुख सौभाग्य प्राप्ति कामनार्थं पूर्वदिने तथा अस्मिन् दिने इह पुण्यं ब्राह्मणद्वारा कृतस्य दीपकलश गणेश पूजन पूर्वक दिक्पाल देवता पूजन कर्मण साङ्गता सिद्ध्यर्थं तथा च मम गृहे चिरकाल निवासनार्थं गृह वास्तु पुरुष पूजन कर्मण साङ्गता सिद्ध्यर्थं तथा च जगज्जननी जगदम्बिका भगवती महाकाली महालक्ष्मी महासरस्वती देवता पूजन पूर्वक ब्राह्मणद्वारा कृतस्य सप्तशती चण्डी पाठ पारायण कर्मण साङ्गता सिद्ध्यर्थं तथा च आदित्यादि नवग्रह देवता पूजन पूर्वक साम्ब सदा शिव पूजन कर्मण साङ्गता सिद्ध्यर्थं तथा च साम्ब सदा शिव परि गोदुग्ध मिश्रित जलधारया रुद्राभिषेक कर्मण साङ्गता सिद्ध्यर्थं तथा च रमा सहित सत्यनारायण देवता पूजन कर्मण साङ्गता सिद्ध्यर्थं तदङ्गतया कृतस्य पञ्चवारुणी हवन कर्मण साङ्गता सिद्ध्यर्थं इमानि यथासङ्ख्यका यवाक्षराणि श्रीमद्भागवत गीता पाठ पारायण कर्मण साङ्गता सिद्ध्यर्थं इमानि यथासङ्ख्यका यवाक्षराणि तिलाक्षराणि दुर्वाङ्कुराणि बिल्लपत्राणि नानाविधानि पुष्पाणि कार्पास दीपं गणपति सन्निधौ सूर्यनारायण सन्निधौ जगज्जननी जगदम्बिका भगवती सन्निधौ साम्ब सदाशिव सन्निधौ लक्ष्मीनारायण सन्निधौ समर्पयाम। ल राख्नुहोस् त्यति नै। पहिले चन्दन चढाउनुहोस्।
ल पहिला चन्दन केसरी चढाउनु छ, नभए त्यहीँ अगाडिको चन्दन चढाइदिए पनि हुन्छ। ल गन्धद्वारां दुरादर्शां नित्यपुष्टां करिषिणीं ईश्वरीं सर्वभूतानां तां योगश्रीं गन्धं समर्पयामि। गणपतये नमः, सूर्यनारायण नमः, जगज्जननी जगदम्बिका भगवती नमः, साम्ब सदा शिवाय नमः, लक्ष्मी नारायणाभ्यां नमः। अब अबिर चढाइदिनुहोस्। म्याडम उठे पर हुन्छ हो, त्यसरी उठेर गए नि हुन्छ। ल अबिर चढाइदिनुहोस्। श्री सत्य लक्ष्मी सपत्न्यां बहुरात्रि पार्श्वे नक्षत्राणि रूपमसिनो व्यातम स्नानि खाना मुम्बई खाना सर्वकमै खाना अबिरकम समर्पयामि। अब अबिर चढाएपछि तिलका अक्षता चढाउने हो। तिलका अक्षता हजुर तिलोसी भगवती पनि चढाउनु होला है, उता पनि सूर्यनारायणमा पनि चढाइदिनु होला, त्यहाँ भगवतीमा चढाउनु होला। तिलोसी समदैवत्यो गोसवदेव निर्मित प्रयत्न मद्भि प्रेक्त सदया पीडायन तिलाक्षतानि समर्पयामि। गणपतये नमः, सूर्यनारायण नमः, ओम शान्तिकाय नमः, ओम शुद्ध विग्रहाय नमः, ओम सारस्वत्याय नमः, ओम खड्गस्पर्शने नमः, ओम अजाय नमः, ओम पाश विमोचकाय नमः, ओम कीर्तिवाससे नमः, ओम पुरातये नमः, ओम भगवते नमः, ओम परमथाधिपाय नमः, ओम भूतपताय नमः, ओम थाणवे नमः, अंबिका भगवते नमः। ल सबै चढाइदिनुहोस् र बाहिर निस्कनुहोस् आउनुहोस्। अब त्यो गनौटेका बत्ती बाल्दिनुहोस् अब आएर बाहिर आएर। त्यहाँ रहेछ ल्याउनु, त्यसमा मासु राखिदिनु, ल्याउनु। ऊ मासु पर छन्। हरि ओम चन्द्रमा मनसोर्जात चक्षु सूर्यौ अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत। ल्याउनुहोस् यहाँ रातो ध्वज। आरतिं पृथिव्या वैश्वानरमृतम् आजा तमग्निं अग्निकुण्डमा चाहिँ होम्दिनु। सुपथाराये असमान विद्वान् नानि विद्वान् जीवो यस्माजुराणमेनो भूयिष्ठान्ते नम उक्तिं विधेम। मार्जन गर्नुहोस्। नमोस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोभावि सहस्रनाम पुरुषाय शाश्वते सहस्रकोटि नमः। रातो अक्षता नचढाउनु, लाभा चढाउनुहोस् कि फुल चढाउनु, लाभा चढाउनु। मार्जन गर्नुहोस्। अब सङ्कल्प गर्नुहोस्, तिलानिसित उठाउनु। हरि ओम विष्णु, हरि ओम विष्णु, हरि ओम विष्णु। अद्य पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु। काश्यप गोत्रोत्पन्नम काश्यप आर्तवत्स नैगर्भ त्रिप्रभरान्वितं हरिकुमार गुप्तम समातु विष्णुकुमारी नाम्नि देव्याम सपितृभ्य मानबहादुर सपितृभ्य माया देवी मीरा नाम्नि देव्याम सपत्नी युवकुमारी नाम्नि देव्याम सपुत्रौ टङ्क प्रसाद लीलामणि सपुत्री युवानी। सबैका नाम आएनन् ल सबै नाम सम्झेर मम भन्नु, सबैले नाम सम्झेर मम भन्नुहोस्। सकल परिवार सबन्धुवर्ग सहित ममात्मन सकल शास्त्र श्रुति स्मृति प्रणोक्त फल प्राप्त्यर्थम भगवत प्राप्त्यर्थम धनधान्यादि समृद्ध्यार्थम पुत्र पौत्रादि समृद्ध्यार्थम आयु आरोग्यादि समृद्ध्यार्थम सकल जन्म जन्मान्तर संचित पाप क्षयार्थम आदि भौतिक आदि दैविक आध्यात्मिक त्रिविध पाप उपशमनार्थम धर्म अर्थ काम मोक्षादि चतुर्विध फलेच्छार्थम अखण्ड सुख सौभाग्य प्राप्ति कामनार्थम पूर्वदिने तथा अस्मिन् दिने इह पुण्यभौम प्राणद्वारा कृतस्य दीप कलश गणेश पूजन पूर्वक दिक्पाल देवता पूजन कर्मण साङ्गता सिद्ध्यार्थम तथा च मम गृहे चिरकाल निवासनार्थम वास्तु पुरुष पूजन कर्मण साङ्गता सिद्ध्यार्थम तथा च जगज्जननी जगदम्बिका भगवती महाकाली महालक्ष्मी महासरस्वती दुर्गा देवी पूजन कर्मण साङ्गता सिद्ध्यार्थम तथा च आदित्यादि नवग्रह देवता पूजन पूर्वक साम्ब सदाशिव मणि गोदुग्ध मिश्रित जलधारया षडङ्ग रुद्राभिषेक कर्मण साङ्गता सिद्ध्यार्थम तथा च रमासहित सत्यनारायण देवता पूजन कर्मण साङ्गता सिद्ध्यार्थम तदनुत्या प्राणोद्धार कृतस्य सप्तशती चण्डीपाठ श्रीमद् भागवत पाठ पारायण कर्म संहिता सिद्ध्यर्थम तथा च पञ्चवाणी हवन कर्म संहिता सिद्ध्यर्थम पूर्वोक्त समस्त यज्ञ कर्म परिपूर्णार्थम जगज्जननी जगदम्बिका भगवती अर्पणमस्तु। साम्ब एउटा गणेशजीमा, एउटा सूर्यनारायणमा, एउटा त्यहाँ लोकरीमा, एउटा भगवतीमा, एउटा चाहिँ यहाँ ब्रह्मा विष्णु प्रजापतिलाई, एउटा यहाँ छाएर राखिदिनु सेतमै।
त्यो गणेशमा चढ एउटा, तिमीले शङ्करमा चढ।
ल पूजा गर्नुहोस्। मास, तण्डुल, कुमकुम, गन्ध, रक्त पुष्प, रातो रातो फुल चढाउनु। सदीपं कृत्वा सवस्त्र सदक्षिणं सजलं क्षेत्रपालाय। फुलचन्दनले पूजा गर्नुहोस्। ओम क्षेत्रपालाय नमः। ध्यानम आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनीयम।
यसलाई पूजा गर्ने।
क्षेत्रपालाय नमः। ध्यानम आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम स्नानीयम सर्वोपचारार्थी गन्धाक्षत पुष्पादिं समर्पयामि क्षेत्रपालाय नमः। हातमा सङ्कल्प लिनु, बिलान गरिसकेपछि छोड्नु। बत्ती जलाउनु होला पूजा गर्दा। र सङ्कल्प लिनु तुलानीसित। ओम क्षेत्रपालाय क्षेत्रपालाय भूत प्रेत पिशाच राक्षस शाकिनी डाकिनी बेतालादि परिवारिताय इमं बलिं समर्पयामि। भगवत् क्षेत्रपालाय इमं बलिं गृहाण मम यजमानस्य आयुकर्ता क्षेमकर्ता भवस्तु तुष्टितो भव।
टाउको यसो छोएर
ल फेरि उठेर जान पर्यो त आहुतिका नजिक हजुरहरू। हरिजी,
यहाँ छोइएन अरे।
हरिजी,
यहाँ छोइएन।
एउटा पैसा। सनिमेधा मया शिखगुं स्वाहा। ओम यं मेधां देवगणाः पितरश्च तया मा मध्य मेधा याग्ने मेधा पिनं कुरु स्वाहा। ओम मेधा मे वरुण ददातु मेधा भङ्गी प्रजापति मेधा इन्द्रश्च वायुश्च मेधां धाता ददातु मे स्वाहा। ओम पूर्णादयि परापत सुवर्ण पुनरापत वसुदेव विकीर्ण वायुखमर्जगुं शतक्रतौ। ओम इदं मे परमञ्च शतं सूर्यमस्तुताम मयि देवा ददते सूर्यमत्तमं तस्यते स्वाहा। बाँकी रहेका सबै चरु होम दिनु, तमौराका सबै। ओम अभ्य ददामि समिदमग्ने व्रतपते त्वयि व्रतञ्च श्रद्धाञ्च ओम त्वयि मे धृत्वा दीक्षितो अहं गोत्र वर्णञ्च क्षेत्रञ्च सम्यञ्च चर्त स तन्मसं पुण्यं परिगृहं यत्र देवा स्वामिनां ओम यत्र इन्द्रश्च वायुश्च सम्यञ्च चरत स तल्लोकं पुण्यं परिगृहं यत्र सिद्धिं न विद्यते स्वाहा। ल भयो। सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुभावे सहस्रनाम्ने पुरुषाशाश्वते सहस्रकोटियुगाय नमः गवे नमः गोपत्यानां विभूतद्रव्याय नमः। फुल चन्दन अक्षताले पूजा गर्नुहोस्। फुल चन्दन अक्षता चढाउनुहोस्। नमो गोभ्य श्रीमतृभ्य सर्वैभ्य च नमो ब्रह्मस्ताभ्य पवित्राभ्यो नमो लीलावतीभ्यो नमः देवी देवी सुरसने मनवेदस्याभ्यस्कमनारोदसी विष्णवे राजत्य पृथिवी मैते स्वाहा। यसो तर्पण मार्जन गर्नुहोस्। हरि ओम मनो मे तर्पयत वाचं मे तर्पयत मे तर्पयत प्राण मे तर्पयत चक्षुर्मे तर्पयत श्रोत्र मे तर्पयत आत्मान मे तर्पयत प्रजान मे तर्पयत पशु मे तर्पयत गणानि गणान्न पितृखान्न। एउटा गणेशजीलाई दिनुहोस् त र उता जानुभयो। अर्को गाई दिन्छ उहाँ कसलाई दिने हो? सत हरि ओम विष्णु हरि ओम विष्णु हरि विष्णु। अद्य पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु। काश्यप गोत्रोत्पन्नोऽहं काश्यप आपवचनैर्वक्त्र प्रवान्वितोऽहं हरिकुमार त्वं समातु विष्णुकुमारी नाम्नि देव्यां सपितृभ्य मानबहादुर सपितृभ्य मायादेवी मीरा नाम्नि देव्यां सपत्नी युवकुमारी नाम्नि देव्यां सपुत्रौ टङ्कप्रसाद लीलामणि सपुत्री युवानी सकल परिवार सबन्धुवर सहित तिलक ल के के नाम हुन्?
तिलक प्रकाश।
प्रकाश प्रेमराज सकल परिवार सबन्धुवर सहित ममात्मन सकल शास्त्र श्रुति स्मृति पुराणको फल प्राप्त्यर्थम पूर्वदिने तथा अस्मिन् दिने यज्ञ ब्राह्मण कृतस्य दीपकलश कलश पूजन पूर्वक दिक्पाल देवता पूजन कर्म संगत सिद्धार्थम तथा च गृहवास्तु गृहपुरुष पूजन वास्तु पुरुष पूजन कर्म संगत सिद्धार्थम तथा च जगज्जननी जगदम्बिका भगवती पूजन कर्मण संगत सिद्धार्थम तथा पूजन कर्मण संगत सिद्धार्थम तथा च साम्ब सदाशिव रुद्राभिषेक कर्मण संगत सिद्धार्थम तथा च रमा सहित सत्यनारायण देवता पूजन कर्म संगत सिद्धार्थम इमं यज्ञान्तका रुद्र देवता कुन्तं स्त्रीद्रव्यं तत्र तत्तदैवतम। त्यहाँबाट उताको हजुरले पढ्नुहोस् त बिनाजु गोत्राय सर्व।
रुचिरस्मितमञ्जलिमञ्जुमुखं मुखरीकृतवेरलितापमदं मदफल्गितलोचनतामरसं रसपूरविकासककेलिपरं परमार्थपरायणलोकगतिं गतिमण्डितयामुनकेरभुवं भुवनेश्वरवन्दितचारुपदं पदकोदरकोवितकान्तरुचिं रुचिकान्तविशेषप्रबोधकरं समलपटलकपरीतशिखं शिखरी प्रतिपन्नभुजं भुजगेन्द्रफणैगलगङ्गधरं नरकुन्दरखेदनरुदलितं हितयालुसुमेघजगत्तमसम्मोहनीयकथाकुलरोचकलिं कलिताखिलदुर्जयबाहुबलं बलपल्लवतापकसंहितं हितसाधुकुलितहितकल्पतरुं तरुणीगणउत्तमपुष्पकरं शरणागतरक्षणलक्षतमं तमसाधुकुलोत्पलकन्दकरं करपद्ममिलतकुसुमास्तवकं मृगदानवमत्तकरीन्द्रहरिं हरिणीगणारकवेणुकुलं तलकण्ठरभो जलकण्ठरणं रणखण्डितदुर्जनपुण्यधनं जनमङ्गलकृतिलताप्रभुं भवसागरकुम्भजनामगुणं गुणसङ्गभिवर्णितभक्तवरं वरद्रिमुखवृषासुरदापघनं घनसम्भ्रमवेषविलासनरं मलपुत्रमक्षयपूर्णविभुं विदुरीकृतदानवराजकुलं कुलवन्तमत प्रणमामि हरिम्। ल राख्नुहोस् अब। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी विषयं सवधितो ब्राह्मणा सप्त निर्भया। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चुकुद्वार कथा प्रसङ्ग। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। अविरलमदजलनिभ्रं वरमरकुलानीकशोभितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। ध्येया सदा शक्रमण्डल मध्यवर्ती नारायण शिरसि जासनि सन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्मय वपुर्धृत शङ्खचक्र। नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूति स्थितिनाशयतरे त्रिमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलेश प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सृष्टौ या सर्गरूपा जगद्वनविधौ पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधिहरिगिरिशाराधितालङ्करोतु। वन्दे देवं उमापतिं सुरविदुर्वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु श्री हरे नमः। एक बार बोले श्रीमन्नारायण जी को, जगत साक्षी श्री सूर्यनारायण को, इंद्रादि दस दिक्पाल देवता को।
जगदम्बिका भगवतीको, महाकालीको, महालक्ष्मीको, महासरस्वतीको, आदित्यादि नवदेवको, साम्ब सदाशिवजीको, लक्ष्मी नारायणको, सीतारामचन्द्र भगवानको, राधा कृष्ण भगवानको, सिद्ध महाराजको, छत्र महाराजको, गंगास्थान देवको, देवी देउरालीहरूको, गृहवास्तुदेवको, कर्ताका कुलपितृहरूको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण व्रतहरूको, सम्पूर्ण पितृवर्गहरूको, वैदिक सनातन धर्मको जय जय श्री राधे। हर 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 महादेव। उपाय शैर्मे वर्चोदाग्नि शिवचोदिदेवाग्नि जन्मे तन्वा उनन्तन्वा फिरिण।
हात
देवता पितृहरूलाई देखाएर त्यसलाई कर्ताहरूले लिने।
आफूतिर फर्काएर
माथि लानु मन्दिरमा मन्दिरमा सर्पिरग्नि सर्वनानाग्नि विश्वस्तया शनि प्रकाशनि पञ्चशनि शनि लोकशनि शनि पनामलामे तन्नं पहिरेतो अस्मा सुगत र उठाएर सबैलाई देखाइदिनु।
के परिवारलाई अनि नभए के दिने? यो सकियो।
हुकुम पपरमा पपत्मा पपसम्भव पुण्डरीकाक्ष सर्वपापहरो भव।
हामी थाल
त्यो थाली सिकालिदियो फेरि सकिएन,
हामीले भने थाल समात्नु भनेको
सकिसक्यो।
थाली सिकालिदिनु गाह्रो हुन्छ कि
थाल पनि
हेर्नु।
करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं। उहाँ गएर त्यो कचौरा सङ्कल्प गर्नु पऱ्यो,
राख भइमा राख। अब त्यो
राख्न डढ्यो पत्थर
ल राख्नुहोस् भएमा। काश्यप गोत्रोत्पन्नं काश्यप आदिवचन गोत्र प्रवणाङ्ग टङ्क प्रसाद रूप सकल परिवार सबन्धु वर्ग सहितं ममात्मन सकल शास्त्र श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थं मम सपरिवार सेतु स्वप्न दुर्निमित्तादि।
ल छोपेर उसलाई हात हाल्यो, त्यो हात त फाल्थ्यो, त्यसले छोडिदियो, त्यो छोडिदियो, त्यो छोपेर दिउ दिउ दिउ
दिएकै उठाएर
उहाँलाई दियो। अब ल
अब यहाँ पदसिद्धानि प्रणश्यन्तु प्रदक्षिणं पदे पदे। यानि तानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणं पदे पदे। कुशका औँठी निकालेर भुइँमा राखिदिनु।
त्यो पूजा गर्नु पर्दैन घर यसो।
अब पूजा गर्न औँठी लाउनु पर्दैन,
त्यो त उहाँबाट खनाउने हो कि जल त्यो यहाँ सकेपछि
जल खनाएर माथि शिरमा ल्याएर गर्ने हो। हिजो बाबुले पूजा गरिसके, सुर पूजा द्वार पूजा सबै भइसक्यो, हजुर नगएको मात्रै हो। बाबुले अनि गुरुलाई पठाएको थिएँ नि मैले। अब त प्रदक्षिणा गर्ने, अब ढोग गर्ने र आशीर्वाद माग्नुहोस् त भगवान्सित कुशको औँठी निकालेर।
उसको औँठी निकालेर सब भइमा राख्ने हो कि तिनलाई यहाँ
औँठीहरू हातमा निकालेर, कुशका औँठी, हातका औँठी निकाल्नुहोस्।
हो, तिनलाई यहाँ त यसो भइमा राख्ने।
अब हजुरको काम हातमा र उठ्न पर्ने भयो।
कुशका औँठी पनि निकाल्नु, औँठी।
भगवान्हरूलाई गणेश लक्ष्मी सरस्वती सधैँ घरमा हाम्रो बास गर्नुहोला, हाम्रो घरमा अरू देवताहरू बोलाएको बेला आउनुहोला भन्नु।
ला
एउटा जोडिया छ बाबु।
गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानं परमेश्वर सरस्वती बास गर्नुहोला, अरू देवताहरूलाई बोलाएको बेला आउनुहोला भन्नु गर्नुहोस्। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानं परमेश्वर यत्र परमादय देव तत्र गच्छ सुरेश्वर। यान्ति देवगणा सर्वे पूजा मादाय मामिकाम् इष्टकाम प्रसिद्ध्यार्थं पुनरागमनाय च। यहाँ ब्रह्माजीलाई पनि यसो उठाइदिनु। उत्तिष्ठ।
गुरु बोल्नु त।
हरि ओम। श्रीसते लक्ष्मीस्तपत्न्यां बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमशिलो व्यातं कृष्णन्निखाण मुम्मैखाण सर्वलोकमैखाण द्वारलक्ष्मै नमः।
नमो देव्यै महादेव्यै शिवाय सततं नमः। नमः प्रकृत्यै।
भद्रायै नियताः प्रणतास्मता। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता। नमस्तस्यै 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 नमो नमः।
या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता। नमस्तस्यै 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 नमो नमः।
या देवी सर्वभूतेषु चेतनेत्यभिधीयते। नमस्तस्यै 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 नमो नमः।
या देवी सर्वभूतेषु चेतनेत्यभिधीयते। नमस्तस्यै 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 नमो नमः।
या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः।
या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता। नमस्तस्यै नमस्तस्यै नमः।
हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे। हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे
कृष्ण कृष्ण।
छत्र महाराजको, तमघास्थान देवको, देवी देवताहरूको, सम्पूर्ण पितृहरूको, कर्ताका सम्पूर्ण पितृहरूको, परम पिता परमात्माको, पशुपतिनाथ भगवानको,
श्री रेसुङ्गा सिद्ध बाबा की, श्री तमघास्थान की, सम्पूर्ण पितृहरू की, सम्पूर्ण 33 कोटी देवता की।
सदैव यजमानस्य विरोधायतन्निकामे निकामेन प्रजन्योर्वरे खलु फलवत्यो न होति पश्यन्तां देवसिमनुभवताम् अग्ने प्रेमी प्रथमो देवतां चक्षुदेवानामतमत्यानां यक्षमाम्मा विविसजरुथा सजन्तु यजमान स्वस्ति। खै मनभोग प्रसाद पनि ल्याउनु।
हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाऊ।